इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं पुण्य भागं सब सतानं देम तिसरणेन स अठंग सम्पन्नगतं उपोसथ परमार्थशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेत। 27 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज यतिखेर अन्तिम दिन भइरहेको छ र आज यतिखेर बिहानको तालिम शिक्षा यो अन्तिममा आइरहेको छ र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर योगीहरूलाई अस्ति अस्तिदेखिबाट सुरु गरेर आएको कामसूत्र वा काम जातक धेरै लामो भएछ। आज पनि त्यसको मेसेजसँग जाने भने टुङ्ग्याउन अप्ठ्यारो पर्ने भयो र अब त्यसलाई टुङ्ग्याइएन भने पनि अर्को शिविरलाई सारौँ भने पनि अर्को शिविरमा अहिलेका योगी सबै आउन सक्नुहुन्न। सारेर पनि भएन, राखेर पनि देशना त गर्नु पर्यो कि परेन। र अहिले बिहान देशना गरौँ भने पनि अहिले शासन ज्योति विहारबाट सेलवतीहरू अग्रसर भएर उहाँहरूका परिवारले रविचारीका परिवारले 10 दिनभरिको भिडियो लिन्छौँ, भिसिडी लिन्छौँ भनेर उहाँहरूले नै यहाँ क्यामेराम्यानलाई भनेर यसरी खिचिराख्नु भएको छ। र बिहान त्यो देशना गरेर बेलुका फेरि त्यसबाट अगाडि बढाउने हो भने सिडीमा अप्ठ्यारो पर्ने भयो। अब बेलुकाको 1 घन्टा देशनामा त्यसलाई टुङ्ग्याउन पनि अप्ठ्यारो पर्ने भयो। समय बढ्ता तानम त क्यामेराम्यानको त्यही त त्यतिले त्यति 1 घन्टा मात्रै छ अरे, अझ मलाई चाहिँ घरिघरि 50 मिनट बढ्ता बढ्ता मात्रै देशना गरिदिनु होला भन्दै आएर भन्थ्यो। र अब बेलुकालाई सजिलो हुने गरी बेलुकालाई धेरै टीका नफिजारिकन लाने भने त टुङ्ग्याउन सकिन्छ र बेलुकालाई चाहिँ टीका नफिजारिकन लानको लागि बिहान पनि योगीहरूलाई अहिले देशना गरिदिन मन लाग्यो। र यतिखेर त तालिम शिक्षाको समय हो। चक्र त बुझ्नुभयो योगीहरूले, चक्र सबैले बुझ्नुभयो नि। एकपालि चक्रमा भएको अनुलोमलाई भन्नुहोस् त। योगीहरू आउँदैन, बुझ्यौँ भन्दाखेरि त निकै तागत आएको थियो, भन्नुहोस् त भन्दाखेरि त अविद्या पचया अहिले योगीहरू चार भागमा एक भागलाई चाहिँ आउँदो भएछ। र अहिले यो अनुलोम भनेको के हो त भन्दा अहिले तपाईँ हामीले जति प्राणी भनिन्छ, प्राणी भन्ने लोकमा भन्न परेर मात्रै भनेको, असली यति मात्रै घुमेको छ। अविद्याले संस्कार भयो, यहाँ पुण्य अपुण्य आनन्द तीन प्रकारका संस्कार भयो। हो यो संस्कारले गर्दा यता विज्ञान नाम सलायतन फस वेदना भन्ने पञ्चखण्ड भयो। यसमा सुगति खण्ड, दुर्गतिको खण्ड। तर जे खण्ड भए पनि पञ्चखण्ड भएपछि यहाँ दुःख सत्य हो। अहिले हो यो पञ्चखण्डमा फेरि अहिले यहाँ तण्हा उपादान कर्म फेरि यहाँ कारण गर्दै त अनागतमा फेरि जाति जरा मरण यहाँ कार्य भयो। जरा मरणका पछि के छ? शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। तर यहाँ तो लेखिएछ त, यहाँ चाहिँ त्यो किन नलेखेको हो? यहाँ चाहिँ किन लेखिएन? नअटाएर, कतिपयलाई नअटाएर भन्ने पनि हुन्छ। तर यो चाहिँ यहाँ चाहिँ किन लेखिएन भन्दा यो सबैको लागि चाहिँ होइन। शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति एवं तस केवलस दुःख खण्डस समुदय होति, त्यो लेखिएको छैन। किन यहाँ नलेखेको भन्दाखेरि त्यो शोक परिदेव चाहिँ सबैलाई होइन। शोक परिदेव चाहिँ पृथक जनलाई, आर्यहरूलाई होइन। अरहन्तहरू जब शरीरको भारी बिसाउन परेपछि, भारी बिसाउन बेला भयो भनेदेखि अरहन्त त खुसी हुन्छन् अरे, अब भारी बिसाउने बेला भयो। सारीपुत्र परिनिर्वाण हुने बेलामा खुसी भएर जानुभयो। अरहन्तहरूलाई त जब यो अरहन्त ज्ञान पाइसक्नुभयो, क्लेश नभएपछि त संसार सबै खल्लो भइ त गयो। क्लेश नभएपछि यो संसार, यो दुःख त के भयो? खल्लो भयो। क्लेश निक्लिसकेका व्यक्तिहरूलाई यो शरीरको बोझा बोकेर हिँड्दाखेरि त, शरीरको बोझा बोकेर हिँड्दाखेरि त अति गनाउने, कहिले न मैलेदेखि मरेको कुकुरको सिनो झुन्नाएर हिँडे जस्तो गनाउँछ अरे। कहिले फेकम कहिले भारी बिसाम भने जस्तो। जब भारी बिसाउने बेला भयो भनेपछि खुसी हुनुहुन्छ अरे। त्यसो हुँदा उहाँहरूलाई चाहिँ शोक परिदेव दुःख दोमनस उपाय छैन, छ त? अहिले तपाईँ हामीलाई मनुष्य भए पशु प्रेत नरक यिनी 31 भुवनमा भएका पृथक प्राणीहरूलाई चाहिँ देव देवता ब्रह्मा सबैलाई शोक परिदेव छ। देवता पनि मर्ने बेलामा आत्तिन्छन्, कालिन्छन्। देवता पनि अब मर्ने बेला भयो भनेपछि गुहार माग्न जाने धेरै छन्। र त्यो देवताको विषयमा त यो शिविरमा त देशना गर्न पाइएन, तर भन्तेजीले यहाँ टेक्स्ट खोलिदिनु भएको भए त सुन्न पाउनु भयो पनि होला। र यिनी चाहिँ पृथक जन्ममा शोक परिदेव दुःख दोमन उपायास सम्भवन्ति अरे। शोक परिदेव दुःख दोमनस उपायास, शोक चिन्ता परिदेव रुन पर्ने दुःख, कायिक दुःख, दोमनस मनको दुःख, उपायास भित्रबाट जलाउने, अब मर्ने बेलामा अब मर्ने भए, यो परिवारदेखि अलग हुने भए, यो परिवारदेखि अलग हुने भए, यो घरदेखि अलग हुने भए, यिनी इष्टमित्रदेखि अलग हुने भए, जाने बेलामा त रित्तै एक्लै, जाने बेलामा एक्लै। अहिले यहाँ आउँदाखेरि योगी होला ध्यान शिविर चढ्न पनि साथी चाहिन्छ कि चाहिन्न? साथी चाहिन्छ। तपाईँ जानुहुन्छ भने म पनि जान्छु नि, तपाईँ नगए त म पनि जान्न। उहाँ चाहिँ तपाईँ गए पनि नगए पनि म चाहिँ त्यतिखेर चाहिँ साथी खोजेर हुन्छ त? हुँदैन, साथी खोजेर हुँदैन। त्यतिखेर आफ्नो कर्म अनुसारले आफू बिदा हुने हो। यता मृत्यु पश्चात उहाँ कहाँ हो कहाँ टुङ्गै छैन। र अब कहाँ पुग्छु पुग्छु भने पृथक जनहरूको गति त अब धेरै जसो अपाय गति हुन्छ। त्यो बेलामा शोक परिदेव दुःख दोमन उपायास भित्रबाट जलाउने भएर आउँछ। त्यो जलाएको बेलामा आत्तिएको बेलामा धर्म मनन गर्न सक्दैन, सक्छ त? सक्दैन। अनि एवमे तस केवलस दुःख खण्डस समुदय होति। एवमे तस, एवं यस प्रकारले, तस त्यो यो प्रत्यक्ष समूहको लहर अनुसारले केवल त्यो व्यक्तिको लागि चाहिँ दुःख खण्डस समुदय होति, फेरि दुःखको समूह समुदय उत्पत्ति हुने होती हुन्छ। दुःख खण्ड भनेको दुःखको समूह। अहिले यो के को समूह हो? दुःखको समूह। अरहन्तहरूलाई त भारी बिसाउन पाए खुसी हुनुहुन्छ। त्यसकारणले अरहन्तहरूसँग सम्बन्ध नभएको हुनाले यहाँ चाहिँ लेख्न भएन। भयो त? किन? सबैलाई होइन, सबैलाई नभएको हुँदा यहाँ लेखिएन। र अरहन्तहरूमा त सारीपुत्रको उपदेशमा उहाँको भनाइमा हेर्ने भने जब यो शरीर प्राप्त गरेपछि यो दुःखलाई जान्दा जान्दै पछि अरहन्त ज्ञान प्राप्त गर्नुभयो पश्चात त्यहाँ पछि उहाँले के विधि चढाउनु भएको थियो भन्दा दक्ष्यमानो तिह गिहि भवेषु संसारिम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। अहिले दक्ष्यमानो तिह गिहि, तिह गिहि तीन प्रकारका अग्नि अग्निले राग दोष मोह, राग दोष मोह आदि गरिएका आगोले दह्यमानो जलाइएको शरीर। यो शरीरलाई रागले जलाएको छ, द्वेषले जलाएको छ, मोहले जलाएको छ, होइन नि क्लेशले जलाएको, जाति जरा व्याधि मरणले जलाएको यो शरीर। अहिले यो शरीरमा जलेको शरीरको बोझा बोकेर हिँड्न परेको अरे। दह्यमानो तिह गिहि भवेसु संसारिम अहम, अहम म, उहाँले आफू आफूलाई भन्नुभएको, मैले भवेसु भव भवहरूमा, भव भवहरूमा जन्म जन्मे पछि कति जन्म सोचेर सोची नसक्नु, चिन्तन गरेर चिन्तन गरी नसक्नु जन्मदेखि अगाडि बढौँ। तिह गिही राग दोष मोहको आगोमा दह्यमानो, यसरी जलेर, यसरी जल्दै जल्दै संसारे संसारमा संसारिम जन्म मृत्यु हुँदै, संसारे संसारमा संसारिम जन्म मृत्यु हुँदै। संसारी भनेको के हो? योगीहरूले संसारी भनेको जान्नुभएको छ? तमुले जानेको संसारी भनेको एकपल्ट सालमा एकपल्ट हुने संसारलाई जान्नुभएको होला नि, बोका खसे काट्ने संसारलाई। अहिले यहाँ त संसारिम भनेको जन्म मृत्यु। संसार के हो? चक्षु संसार, श्रोत संसार, घान संसार, जीव संसार, काय संसार, मनो संसार। चक्षु रूप सम्पर्श, यहाँ चक्षु विज्ञान, चक्षु र रूप दुईटा पटिच्च, त्यसमा आधार भएर यहाँ चक्षु विज्ञान हुन्छ। तीर्णम सङ्गति फस्सो, तीनटा जुटेकालाई फस्स भनिन्छ। फस्सले गर्दा वेदना हुन्छ, वेदनाले तण्हा हुन्छ, तण्हाले उपादान, उपादानले कर्म, कर्मबाट जाति, यो अरू हो कि संसार हो? हो, यो संसारमा संसारी संसारी भएर जन्म मृत्यु हुँदै तब हामी जन्म मृत्यु हुँदै थरी थरीको जन्म, कहिले सिंह पुच्छर भएको जन्म, कहिले खुट्टै खुट्टा भएको जन्म, कहिले खुट्टै नभएर घिस्रिँदै हिँड्ने जन्म, कहिले मनुष्य जन्म, कहिले देव जन्म, कहिले नरकको आगाको जन्म, कहिले प्रेतको, कहिले पशुको, अनेक प्रकारको यसरी संसारे संसारमा संसारी जन्म मृत्यु हुँदै यसरी घुमिएको छँदामा कस्तो भयो भन्दाखेरि अरे भारी तो संसारको यो भार बहुत ठुलो बोझा रहेछ अरे। भव भारेन, भव यो जन्म मृत्युको यो बोझा भन्दा ठुलो अर्को भार छैन। यथा जस्तै गिरिम उद्धरितो यथा, गिरिम सुमेरु पर्वतलाई बोकेर हिँड्ने भने अरे सुमेरु पर्वतलाई बोकेर हिँड्दा कस्तो भारी हुन्छ, त्यस्तै यो शरीरलाई बोकेर हिँड्दा त्यस्तै नै भारी छ अरे। अहिले अब शरीरलाई भारी बिसाएर जान्छु भन्ने काहीँ छ त? ध्यान शिविर आउँदा पनि बोझा सँगसँगै, घर जाँदा पनि सँगसँगै। अब कतिसम्म बोझा छ भन्ने हो भनेदेखि अब बिहान जुरुक्कै उठ्यो सबै कचडाले भरिएको हुन्छ। ती कचडा निकालेर फ्याँकेर साफसफाइ गर्नु परेको परेन? आज त साफसफाइ गरियो, अब त ढुक्कै भयो भनेर हुन्छ त? फेरि कचडाले भरिराखेको छ। कु आयो हो नि त, काय कचडाको घर के हो? कचडाको घर सबै कचडाले भरिएको छ। कचडाले भरिएकालाई अब भित्रबाट त्यो आन्द्राहरूले त्यसले बाँधेको छ, त्यसपछिबाट फेरि भित्रको आन्द्राको घरले त्यसलाई बेरेको छ, त्यो बाहिर ग्यास ननिस्किनको लागि ग्यास बन्द गरेको, के गरेको? अनि त्यसमाथि एउटा मासुले फेरि बारेको छ, मासु पनि तल्लो मासु माथिल्लो पत्रे मासु, अनि त्यहाँ बाहिरबाट बाक्लो छालाले फेरि बारेको छ, बाक्लो छालादेखि बाहिरबाट पातलो छालाले रङ्ग्याइदिएको छ। त्यसलाई हेरेर पातलो छालालाई हेरेर राम्रो जस्तो झलक त बनाएको छ कि छैन? बनाएको छ। साँच्चै एक एक गरी हेर्ने भने राम्रो केही छ त? त्यही पनि भित्रको जताततैबाट ऊ चाहिँ अब भित्र त्यो धेरै बेर गुम्सेर बस्न सक्दैन, जताततैबाट त्यसको दुर्गन्ध चाहिँ निस्किरहेको छ। आँखाबाट पनि निस्केकै छ, कानबाट पनि निस्केकै छ, नाकबाट पनि निस्केकै छ, मुखबाट पनि निस्केकै छ, सबै द्वारबाट निस्केको छ, अन्तिम रौँका आइने प्वालहरूबाट पनि निस्केकै छ, पसिनाबाट पनि निस्केकै छ, सबै त्यो चाहिँ दुर्गन्धबाट निस्केको छ। तपाईँ हामीले त्यो दुर्गन्ध निस्केको दुर्गन्ध बाहिर झट्टै नजाओस् भनेर त्यसमा पट्टीले बेर्न परेको छ। केले बेर्न परेको छ? पट्टी बेर्न परेको छ। पट्टीले बेर्ने नबेर्ने ठाउँमा चाहिँ अनेक प्रकारका सुगन्धहरू लगाएर भए पनि दुर्गन्धलाई छोप्नु परेको छ। केलाई छोप्नु परेको छ? दुर्गन्धलाई। अब त्यो दुर्गन्धलाई आज पनि दुर्गन्धै छ, भोलि पनि दुर्गन्धै छ, दुर्गन्ध शरीर। अनि दुर्गन्धले फेरि सताउँछ। बिहान उठ्यो, सबै साफसफाइ गर्यो, अब साफसफाइ गरिसकेपछि केही केही त खाइदिनु पर्छ।
खाइदे भन्छ कि भन्दैन? खाइदिनै पर्यो, खोज्नै पर्यो। एकछिन ढिलो भयो भने हावा चढ्न सुरु भयो, ग्यास चढ्यो, खाएनस् भने चाहिँ अब यही हावाले मैले मार्छु, डर बताउँछु कि बताउन्न? अब खाएनस् भने चाहिँ मैले चाहिँ भित्र आहारको घरबाट हावा चढेर चाहिँ मार्छु। यानि विषालु सर्प अरे भगवान्ले त्यसलाई उपमा दिनुभएको छ। अब त्यतापट्टि खतरनाक बताइरहेको छ, अनि त्यहाँबाट खाइदिनै पर्यो। अनि अब जे अलिकति त्यो हावा नचढ्नको लागि अब आफूलाई रुचि हुने, आफ्नो स्वास्थ्यलाई ठिक हुने हेरेर खाइदिए त हुन्थ्यो नि, होइन जिब्राले मान्दैन। जिब्राले मान्छ त? यस्तो चाहिँ खाइदिए। आज त होटलबाट इटाको ल्याएर खाइदिए, न ठाटेया ल्याएर खाइदिए, आज त खाउसो ल्याएर खाइदिए। जिब्राले रोज्छ कि रोज्दैन? रोज्छ। यसले फेरि रोज्छ। यसले चाहिँ छिट्टो आहार मागी गयो, छिट्टो आहार हाल्दैन। यसले चाहिँ यस्तो आहार मात्रै, अरू त भयो। रोज्छ कि रोज्दैन? रोज्छ। जिब्राले जति नै रोजे तापनि जिब्रामा चढन्जेल स्वाद हो कि हो कि भन्ने झलक मात्रै छ, साँच्चै स्वाद छैन। मुखमा पानी हालेर चाहिँ फू गर्ने भने इन्द्रेणी देखिन्छ कि देखिन्न? पानीका छिटा र यता उज्यालोको प्रभावले गर्दा इन्द्रेणी देखेको, साँच्चैमा त्यो इन्द्रेणी छ र? इन्द्रेणीको झलक मात्रै हो। त्यस्तै यहाँ मिठो भन्ने झलक मात्रै हो, साँच्चैमा छैन, अनित्य हो। के हो? दुई कारण जुटेर झलक जस्तो मात्रै हो। रस र जीव पदार्थ जुटेर झलक जस्तो मात्रै हो। जब त्यो रसको जग्गाबाट कटेर नकट्दै यहाँको फेरि निकालियो, यति मिठो के चिज हो भनेर चबाएको भोजन निकालेर यो त बहुत मिठो छ भनेर फेरि मुखमा हाल्न सक्नुहुन्छ? अझ भित्र पुगिसकेको पनि छैन है, यत्तिकै निकालेर फेरि मुखमा हाल्न पनि अप्ठ्यारो भइरहेछ। भएको छ कि छैन? कसैले चबा ए यो त बहुत मिठो रहेछ चबाइ हेर्नुहोस् त भन्दा दियो भने सकिन्छ? सकिन्छ त? यसले रोज्छ, फेरि रोज्छ कि रोज्दैन? यसले मिठो मिठो भन्दै रोज्छ। अनि मिठो मिठो भनेर अलि धेरै खाइयो भनेदेखि किन धेरै खाइस् यताबाट फेरि किन धेरै खाइस्, यसलाई पचाउने दबाई दे, महाफिया चाहिँ खोज्न पर्यो। के खोज्न पर्यो? यसले तपाईँ हामीलाई ढुक्कले आनन्द बस्न दिन्छ त? नखाए पनि सुख छैन, खाए पनि सुख छैन, नखाँदा सुख न नखाँदा सुख, यत्तिकै बस्दा पनि सुख छैन। भयो अब त केही काम नगरिकन बस्छु भनेर थपक्क बस्नुहोस् त मान्छ? मान्दैन। कहाँ कहाँ लैजा, कहाँ कहाँ घुमा मलाई भन्छ। फेरि शरीरलाई फेरि घुमाउन पर्यो कि परेन? घुमाउन पर्यो, यताउता लैदिन पर्यो। अनि यही मात्रै घुमेर भएन भने अनि त्यहाँबाट अरू अरू सहर पनि पुर्याउन भन्छ कि भन्दैन? अरू अरू सहर पनि पुर्याउन भन्छ। यसलाई जति नै पुलपुल्याएर राखे तापनि यसले सन्तोक दिन्छ त? सन्तोक दिन्न, दुःख मात्रै छ। यो शरीर चाहिँ सिर्फ दुःख मात्रै। अहिले एकछिन ध्यान बस्छु भनेर बस्छु भन्दा पनि यता दुखेको छ, उता पोलेछ, उता के हुन्छ, घरि रुगा लाग्छ, घरि खाँसी लाग्छ, घरि टाउको दुख्छ, घरि भुँडी दुख्छ, अनेक प्रकारले सताएको छौँ। यसलाई नै तपाईँ हामीले ए मलाई दुःख नदेन भनेर माफ माग्नु पर्यो। खुट्टा दुख्यो भने यसो सारिदिन्छु, अब त नदुख्न, अब सार्दैन ढुक्क भयो त भन्दा छैन, फेरि एकछिनमा फेरि सताइहाल्छौँ। सताउँछ कि सताउन्न? एकछिनमा फेरि सताउँछौँ। न बसेर आनन्द, न सुतेर आनन्द, न उठेर आनन्द, न हिँड्दाखेरि आनन्द। आनन्द भने साँच्चै छ त? साँच्चै छैन। साँच्चै आनन्द भने चाहिँ एकै गरी खोज्ने भने त आनन्द केही पनि छैन, दुःख मात्रै छ। तर हो यो तृष्णाले गर्दाखेरि आनन्द जस्तो जस्तो देखाइदिएको छ, साँच्चैमा आनन्द छैन। आनन्द जस्तो जस्तो चाहिँ देखाइदिएको छ। त्यसो हुँदा आनन्दै नभएको दुःख, यो दुःख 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 मात्रै भएको हो। यो तृष्णालाई यिनी क्लेशलाई हटाइसकेका आर्य अरहन्तहरूमा चाहिँ सबै जहीँ देखेको भने दुःख, बिग्रेको भने दुःख, गन्ध पनि दुःख, बिग्रेको भने दुःख, शब्द ठोकेको भने दुःख, बिग्रेको भने दुःख, सबै नै दुःख। सुख भने अरू केही पनि छैन आर्यहरूले। त्यही भएर सारीपुत्रले भारितो भव भारेन गिरिम उद्धरितो यथा, यथा जस्तै गिरिम सुमेरु पर्वत बोकेर गए जस्तो अरे भारी, बहुतै ठुलो भारी, सबभन्दा ठुलो भारी चाहिँ भव भार, भव जन्मको भार। जन्मिनु दुःख, बुढो हुनु पनि दुःख, रोगी हुनु पनि दुःख, मर्न पनि दुःख, फेरि जन्मिन पनि दुःख। त्यो मनुष्य भनौँ या देवता भनौँ या चार अपायका प्राणी भनौँ, कुन जन्म चाहिँ सुख छ? अच्छा, यो शरीरलाई धेरै पैसा छ भनेर राखिदिउँ, धेरै धन कमाइयो, शरीरका यिनी दुख्ने, पोल्ने, भोक लाग्ने, रोद्ने, यो ऐका कायिका दुःखले छोड्छ होला? मनको दुःखले छोड्छ होला?
त्यही भएर मिच्छा परिएसन सुख त सबैले सुखको इच्छाले खोजेका छन्, तर खोजाइ गल्ती भइरहेछ। यति कमाइ गर्न पाइयो भने त ढुक्कै हुन्छ, यति चाहिँ कमाइ भयो भने त भारी पुग्यो। के भयो? भारी पुग्यो, भवको भार। के हो? यति चाहिँ भयो भने त ढुक्कै भयो, आनन्दै भयो, पुरा निर्माणै मिल्छ कि जस्तो खाले पनि कसै कसैले लिन्छन् कि लिन्नन्? लिन्छन्। त्यसो त जति नै सम्पत्ति भए तापनि सुख हुन्छ, दुःखले छोड्छ होला। सम्पत्ति भए पनि दुःखै छ, सम्पत्ति नभए पनि दुःखै छ। अहिले झन्झलाएको छ, ठिक हो, सही कुरा हो। अहिले सम्पत्ति धेरै भयो भन्ने व्यक्तिलाई शिविर चढ्नुहोस् न भन्दा भ्याउँदै भ्याउँदिन, बितिरहेछ। शिविर चढ्नुहोस् न भन्ने झन् के हो, भ्याउँदैन। बरु यसो पूजा गर्ने के गर्ने, अलि दिन काम रोकेर भए पनि शिविर चढ्न भ्याउनुहुन्छ। अहिले धेरै कमाएका व्यक्तिलाई झन् शिविर चढ्न पनि भ्याउन दुःख छ। दुःख छ कि छैन? दुःख छ। अरे निर्माणको बाटोमा आउनुहोस् न भन्दाखेरि म भ्याउँदिनँ, अपायको बाटोमा त्यो त भ्याउँछु। यो कामगुणमा चाहिँ के हो, भ्याउँछु, जतिखेर पनि त्यो त फुर्सद नभई भएन। निर्माणको बाटोमा जाऊँ न भन्दा चाहिँ भ्याउँदिनँ। डरलाग्दो छ कि छैन संसार? डरलाग्दो संसार। यो शरीरको बोझा बोकेर। त्यही भएर सारीपुत्रले दक्ष्यमानो तिह गिहि भवेषु संसारिम अहम भारितो भव भारेन गिरिम उद्धरितो यथा। तिह गिहि लोभ दोष मोह आदि गरेका यी अग्निहरूमा दक्ष्यमानो जल्दै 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 आएर अरे भवेषु जन्म जन्मान्तर मम संसारे संसारमा संसारी संसारी भएर के भएर संसारी भने यो शरीर के हो? संसारी भन्ने शरीर। त्यसो हुँदा संसारीलाई हेर्न पर्यो भने शरीरलाई हेर्नु, के गर्नु? शरीरलाई हेर्नु अरे हो। यो संसार, यो संसारी यो शरीर लिएर यसरी हिँड्दाखेरि भारी त्यो भव भारेन, यो भवको भार चाहिँ बहुतै ठुलो भारी बोझा रहेछ। गिरिम उद्धरित यथा सुमेरु पर्वत यथा जस्तै सुमेरु पर्वत बोके जस्तो यो शरीरको बोझा बोकेर पनि बहुतै भारी रहेछ। बरु सुमेरु पर्वत टुङ्गामा पुर्याए त बिसाउन पाइन्छ, शरीर त बिसाउने भन्ने नै छैन। जन्मिँदो पनि नै भारी आएको छ, बुढो हुँदो पनि यो भारीको साथमा, मर्दा पनि भारीको साथमा, मरेर फेरि उत्तिखेर जन्मिँदा पनि भारीको साथमा। तपाईँ हामीले भारी एक सेकेन्ड बिसाएको भन्ने कुरा कहिल्यै छ होला? कुनै जन्ममा छ होला? भारी बिसाउने भन्ने नै छैन, भारी बिसाउने भन्ने नै छैन। त्यही भएर यो दुःख दुःख बनाउने कारण समुदय, दुःख समुदय, दुःख समुदय, यतिले मात्रै। सुख र मार्ग त छैन, कुनै जन्म पनि मिलेन। सुख र मार्ग त छैन। तर अब सुखको खोजी त सबैलाई छ, तर खोजी गल्ती भइरहेको छ। सुखमा जाने बाटो एउटो, खोजी छ अर्को, खोजी छ कामगुणको, सुखमा जाने बाटो मध्यमको। गल्ती भएको छ कि छैन? गल्ती भएको छ। त्यही भएर संसारमा म मेरो भन्ने अभिमान गर्ने, यस्तो छु उस्तो छु भनेर अभिमान गरेर बाँच्न त बेकार छ। साँच्चै आफूले धर्मलाई मनन गरेर बुझेर सम्पूर्ण अभिमान झरेर एउटै सही सुख हुने बाटोमा एकनाथ कोसिस गर्न सके चाहिँ मनुष्य भएर शासनभित्र जन्मेको फाइदा भयो, शासनभित्र जन्मेको फाइदा भयो। अहिले भगवानको शासन छँदा छँदै पनि अझै पनि यता न उता अलमल भएरै मरियो भने त फेरि शासन भेट्न सजिलो छ होला? फेरि शासन भेट्न सजिलो छैन। भगवानले यो शासन सजिलै ल्याउनु भएको होइन, बहुत कष्टले। मनुष्यको जन्ममा त परिरहेको थियो, अन्तिम पशुको जन्ममा पनि खरायो भएको बेलामा मैले यो शरीर कसलाई दान गरौँ, कसलाई दान गरौँ, दान गर्ने इच्छा भएको। इन्द्र एक ब्राह्मणको रूप लिएर आउँछन्, भोकाएका ब्राह्मण जस्तो आउँछन्। खरायोले देख्छ र मेरो शरीर दान गर्छु लिनुहोस्, मैले त प्राण हत्या गर्दिनँ। तपाईँले प्राण हत्या गर्न पर्दैन, आगो सल्काउनुहोस् त, मैले आफै मेरो शरीर आफै पोलिदिन्छु तपाईँलाई खानलाई। इन्द्रले शक्तिले आगो सल्काइदिन्छन्। त्यहाँबाट त खरायो उफ्रिँदै भएका यिनी प्याज उडुस के के छन् सबै शरीरका भाग के के छन् सबै भाग उहाँहरू उफ्रेर आगोमा फुत्तै फुङ्गालिदिन्छ। तर इन्द्रले बनाएको आगो शीतल हुन्छ, नक्कली आगो त अनि त्यहाँबाट शीतल हुन्छ, उनी जलेर त मर्दैन। त्यतिसम्म पशुको जन्ममा पनि उहाँले त्यसरी पारमी धारण गर्नुभएको। अन्धा व्यक्ति आँखा छैनन् भन्दै आए, शिवी राजा भएको समयमा, राजा भएको समयमा आँखा फट्टै दुइटै आँखा निकालेर दान गर्छन्। अहिले एउटा आँखो निकालेर दिनलाई सजिलो छ होला? योग्य तपाईँ हामीलाई कसैले एउटा आँखो चाहियो दिनुहोस् न भनेर आयो भने दिन सजिलो छ होला?
छैन। मलाई त यो किडनी चाउका बिग्रेछ, चाउका दान गर्नुहोस् न भन्ने भने दान गर्ने पनि छैन। उस्तै भरे छोराको चाउका बाउलाई दिन दुःख छ, दुःख छ कि छैन? उहाँले एक एक अङ्ग प्रत्यङ्ग आफ्नै प्राण त्याग गरेर दान गरिएका पनि कति हो कति यो शासनको लागि। अहिले यो शासन 2500 वर्ष नागेर गइसक्यो, अब ओह्रालो लाग्यो, आखिरीमा पुगेको छौँ, ओह्रालो लाग्यो। हाम्रो पनि अब बालकबाट चढ्दै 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 अब मृत्युतिर ओह्रालो लाग्यो। आदि कट्यो कि कटेन? कट्यो। अब मृत्युतिर ओह्रालो लाग्यो। मृत्युतिर ओह्रालो लागेको बेलामा ओह्रालो लाग्दै गएको शासनलाई भर्खर भेट्न पाइएको छौँ। अब ढिला गरेर हुन्छ होला? हुँदैन। धन्न तपाईँ हाम्रो पहिला पहिलाको पुण्य पारमी रहेछ र अहिले भेट्न पाइएछौँ। पुण्य पारमी रहेछ र भेट्न पाएछ। यो चाहिँ आफ्नै ज्ञानले बुझेर निर्णय गर्ने धर्मलाई, नभएदेखि आफ्नो ज्ञानको धर्मलाई तपाईँ हामीले कुनै जन्म पनि जानिएन, भनाइको धर्मलाई मात्रै जानियो। कस्तो धर्म? भनाइको धर्मलाई मात्रै जानियो। यसो गरे पुण्य हुन्छ, यसो गरे पाप काटिन्छ, त्यति मात्रै। आफ्नो ज्ञानले त छैन। आफ्नो ज्ञानले, आफ्नो ज्ञान नभएको विश्वास सही विश्वास हो कि अन्धविश्वास हो? अन्धविश्वासमा तपाईँ हामी अन्धविश्वासमा बग्दै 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 अहिले बल्ल भगवानको शासनमा अलिकति सुन्दै जाँदा विवेक गर्ने ज्ञान बल्ल अलिअलि सुरु हुँदैछ। जब विवेक ज्ञान गर्ने ज्ञान प्रष्ट भएर छर्लङ्ग बुझ्यो भन्ने बित्तिकै अन्धोबाट आँखा देख्नेमा आयो। आँखा देखेपछि गिरिन्छ त। अहिले जति गिर्न परेको अन्धविश्वासले, अन्धविश्वासले गिर्न परेको। त्यही भएर अहिले तपाईँ हामीले यो कारण कार्य, यो धर्मलाई राम्रो छर्लङ्ग बुझ्नुहोस्। ध्यान बस्दा समाधि राम्रो भएन मलाई त चिन्ता नगर्नुहोस्, धर्म बुझ्नुहोस्। समाधि त आफ्नो कोसिस अनुसारले कसैलाई देरी लाग्छ, कसैलाई छिटो हुन्छ, कसैलाई उतिखेरै एक घन्टामै समाधि हुन्छ, कसैलाई 7 दिन लाग्छ, कसैलाई बढ्ता लाग्छ। एउटा एउटाको पूर्व पारमीहरू मिल्दैन, मिल्छ त? तर बुझ्न चाहिँ कोसिस गर्नुहोस्। समाधिले भन्दा प्रज्ञाले छिटो निर्वाण पुर्याउँछ। प्रज्ञाले, केले? प्रज्ञाले। प्रज्ञाले चाहिँ छिटो निर्वाण पुर्याउँछ। किन निर्वाण जाने नै प्रज्ञा हो नि त। समाधि त सहयोग मात्रै हो, जाने के हो? प्रज्ञा हो। त्यही भएर सारीपुत्रले जब यो शरीरलाई यो दुःख देखेर चाहिँ भारी हो, यो शरीर बहुत भारी हो भनेर उहाँले त्यसरी उदाहरण गर्नुभएको। गौतमीलाई हेरौँ न, परिनिर्वाण हुने बेलामा कति हो कति खुसीले गएर बिदा माग्नुहुन्छ, अब मेरो भारी बिसाउने भयो, भारी बिसाउने बेला भयो, आनन्द रुनुहुन्छ गौतमी माता। हजुर आज परिनिर्वाण हुनुभयो भने घिउमा सकेको आगो जस्तो आगो पनि निभ्नु, घिउ पनि सकिनु, आगो पनि निभ्नु, केही पनि देख्न पाइन्न। अब परिनिर्वाण हुन चाँडै छ गौतमी भन्दाखेरि आनन्द नरौँ। यो शरीर भनेको कस्तो हो भन्दा अति विषालु सर्पहरू लुकेर बस्ने एउटा देवल जस्तो हो अरे। अति विषालु सर्पहरू लुकेर बस्ने देवल हो अरे। सबै विषालु सर्प छन् अरे भित्र। लोभ विषालु छ कि छैन? लोभ, दोष, मोह, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, मिथ्या दृष्टि, विचिकित्सा, यी विषालु सर्पहरू, विषालु सर्पहरू बस्ने घर हो अरे। राम्रो घर हो, विषालु सर्पहरू बस्ने घर हो अरे। जाति जरा व्याधि मरण दुःखको समूह हो अरे। जाति जरा व्याधि मरणको यो दुःखको समूह 96 रोगको थुप्रो हो, 96 रोगको थुप्रो हो अरे। अहिले यो रोगको थुप्रो जति भएका कचडा भर्ने घर हो अरे। दुर्गन्ध कचडा भर्ने घर 96 रोगको थुप्रो। यो भारी बोकेर जीवनमा हिँड्न बहुत कष्ट छ मलाई। यो शरीरदेखि म दिक्क भइसकेँ। अहिले शरीरको भारी बिसाएर म जाँदैछु। आनन्द खुसी हुने समय हो, रुने समय होइन। भारी बिसाउँदाखेरि के गर्ने हो? खुसी हुने हो। योगीहरू तमहरू मर्ने बेला के भन्दै मर्नुहुन्छ? कसैबाट हुन्छ म मर्दाखेरि त रुने पनि कोही हुन्नन् होला भनेर पिर गर्ने पनि हुन्छ। कोही परिवार पनि दूर दूरमा छन् भनेदेखि कोही म मर्दा त रुने पनि कोही हुन्नन् होला। रुने मान्छे चाहिन्छ कसैलाई? चाहिने व्यक्ति छन् कि छैनन्? चाहिने व्यक्ति पनि छन् कोही व्यक्ति। अहिले अब उहाँले त नरौ, रुने समय होइन, यो त खुसी हुने समय हो। रुने व्यक्ति चाहिँ मरेर गिरे भने त बिचरा बर्बाद भयो कि भएनन्? त्यही भएर आफू चाहिँ मृत्यु पश्चात नगिर्नलाई चाहिँ कोसिस गर्नु पर्यो। नगिर्नलाई हो भने सम्मादिष्टि हुने बित्तिकै यो विपश्यना सम्मादृष्टि भयो भन्ने बित्तिकै नै यताको ढोका चाहिँ बन्द गरिगयो। किन भन्दा पर्युत्थान र वितिक्रम दृष्टिलाई हटाएको हुन्छ यो ज्ञानले। निर्वाण देखेको ज्ञानले चाहिँ अनुसय हटाएको हुन्छ। पर्युत्थान दृष्टि र वितिक्रम दृष्टि हटाउने बित्तिकै निर्वाणको नजिक पुगिगयो अरे, सानो स्रोतपन भयो। यी मिना ज्ञानेन सम्मनगतो लब्धा सासो अरे, यी मिना यी नाम रूप परिच्छेद ज्ञान पचयो परिग्रह ज्ञानले सम्पन्नगतो परिपूर्ण भइएको विपासको विपश्यना गर्ने पुग्गल हो पुग्गल बुद्ध शासने भगवान बुद्धको शासनमा लब्धा सासो बलियो आड पाएको व्यक्ति हो, लब्धा पतिथ्यो बलियो गरी अडिन सकेको व्यक्ति हो। नियत गतिको त्यो व्यक्ति अब अपाय नगिर्ने गरी सुगति र निर्वाणलाई नियत पक्को भइसकेको व्यक्ति हो अरे। तस पुगलो त्यो व्यक्तिलाई अरे चुल स्रोतपन नाम होती, सानो स्रोतपन भनेर भनिन्छ। सानो स्रोतपन राजकुमार सम्मको, महास्रोतपन राजा सम्मको, सानो स्रोतपन राजकुमार सम्मको। आँखाले हेरेर हिँड्छ। यो सही हो यो विषय हो छुट्याउने ज्ञान भयो कि भएन? सही र विषय छुट्याउने ज्ञान भयो। छुट्याउन थालेपछि सही मार्गमा हिँड्छ। सही मार्गमा हिँडेपछि अनि त्यो व्यक्ति गल्ती हुन्न, भगवानको शासनको बलियो आड पायो अरे। बलियो आधार पाइसकेको हुनाले त्यो व्यक्तिको गति नियत गतिको हो, अपाय चाहिँ गिर्दैन, गति सुगतिलाई पक्को भयो। सुगति पक्को भयो। यदि सुगतिबाट फेरि अर्को जन्म लिएर अहिले ज्ञान पाएन भने पनि दोस्रो जन्ममा ज्ञान पाउने पुग्गल भयो। दोस्रो जन्ममा ज्ञान पाउने यतापट्टिको यो पारमी तेज भएकोले गर्दा दोस्रो जन्ममा ज्ञान पाउँछ। त्यसो हुँदा विपश्यना भन्ने कुरा कुनै कुशल पुण्यसँग तुलना गरेरै हुन्न। तपाईँ हामीले आजीवन गरिएका दान शील समाधिका पुण्यहरू सबै एकातिर थुपार्नुहोस्। विपश्यनाको एउटा उत्पत्ति विनाश देखेको पुण्यलाई एकापट्टि राख्नुहोस् अरे। अनि त्यो एउटा विपश्यनाको एउटा उत्पत्ति विनाश देखेको कुशललाई त्यसलाई चाहिँ अरे 50 4 टुक्रा 50 6 टुक्रा टुक्राइदिनुहोस्। त्यसमध्येको एउटोसँग हेर्ने भने पनि विपश्यनाको तेज भएको हुन्छ। किन भन्दा विपश्यना सिधै निर्वाणको, यिनी सुगतिबाट घुम्दै जाने हुन्। विपश्यना सिधै निर्वाणलाई उपकार गर्ने, ऊ ज्ञानपट्टिको यताको कर्मपट्टिको, कर्म र ज्ञान मिल्छ त। त्यही भएर विपश्यना भनेको सही परमार्थलाई देख्ने बित्तिकै नै दृष्टि त हटिगयो, दृष्टि हटिगयो। सही परमार्थलाई देख्ने बित्तिकै म मेरो होइन त भन्ने उसलाई प्रश्न भइगयो। अहिले सही परमार्थलाई नदेख्दाखेरि म मेरो भनेर तानिएको। त्यस कारणले योगीहरू यो दुःख संसार हो भन्ने बुझेर, दुःख संसार भन्ने जानेर अहिले धर्म सुनेको र धर्म सुनेको बेलामा विचार गर्दाखेरि त साँच्चै नै दुःख हो भन्ने त भएको छ कि छैन? अहिले साँच्चै नै दुःख हो भन्ने कुरा चाहिँ कति बेरसम्म रहन्छ? अब भोलि यहाँबाट बिदा भएर घर पुग्दाखेरि के हुन्छ? नहराउनु होला। उहाँ गएर हरायो भन्ने बित्तिकै फेरि संसारमा फसिन पुगिन्छ। अहिले हो यसलाई अहिले जो मनन गरिएको छ, यो मनन गरेको बेलामा योगीहरू तृष्णा आएको छ, यतिखेर लोभ आएको छैन, धेरै ठुलो पछाउ पाउन पा भन्ने यतिखेर भएको छैन। जे होस् निर्वाणै पाउन पा, निर्वाण जान पा, छिट्टो समाधि प्रज्ञा भएर निर्वाण पुग्न पा। यतिखेर त बाहिरको यो क्लेशपट्टि मन ढल्केको छैन, छ त यो दुःखबाट पार हुन पा, दुःखबाट पार हुन पा। अनि यतिखेरको विचारले चाहिँ हुन्छ कि म साँच्चै नै अब त कोसिस गर्छु, हुन्छ कि हुन्न? यतिखेर साँच्चै कोसिस गर्छु। यतिखेर त किन समाधि प्रज्ञा हुँदैछ त्यसले निर्णय गरेको। उता फेरि क्लेशमा पुग्ने बित्तिकै क्लेशले निर्णय गर्छ कि अलिक पछि गरौँला, छ त समय, कसो हो समय छ त, अरे समय छ भनेर आफ्नो उमेरलाई मात्रै लिएर हुन्न। समय भन्ने कुरा देशकाल परिस्थिति सबैले दिएको समय बल्ल हुन्छ। देशकाल परिस्थिति बिग्रियो भने पनि भगवानले पञ्च भय भन्नुभएको छ। पञ्च भयमा एउटा एउटा भय भयो भने पनि यता ज्ञान पाउनलाई बाधा हुन्छ। त्यही भएर अहिले सबै समयले दिएको छ, आफ्नो अवस्थाले पनि दिएको छ, स्वास्थ्यले पनि दिएको छ। हो यतिखेर तपाईँ हामीले धेरै कोसिस गर्नुपर्ने। पछि भने त पछुतो मात्रै छ। पछि भने के छ? अहिले आफूले कोसिस गर्यो भने पछुतो हुन्छ त? हुँदैन। अहिले यो शरीरलाई हेरौँ, राम्रो गरी हेर्नु, सिर्फ दुःख मात्रै हो भन्ने छर्लङ्गै जान्नुहोस् त। दुःख मात्रै छ, त्यहाँभन्दाबाट त केही पनि छैन भनेर छर्लङ्गै जानिदिनुहोस्। जान्ने भने यो दुःख, यता दुःख बनाउने, यो दुःख, फेरि दुःख बनाउने, दुःख, यतिले मात्रै घुमेको छौँ।
नराम्रो जति सबै मिलेको छ, राम्रो जति केही पनि छैन। निर्वाण जाने र निर्वाण छैन। निरोध सत्य र मार्ग सत्य छ त? जुन राम्रो र राम्रोमा जाने बाटैमा हिँडिएन, समुदय र दुःख, समुदय र दुःख। अब चाहिँ मार्ग सत्य र निरोध सत्यको मार्ग अब लाग्छु, अब निर्णय गर्न पर्यो। योगीहरू यहाँबाट बिदा भएर पनि मैले अब चाहिँ साँच्चै नै बिहान बेलुका मिलेको समय चाहिँ म कोसिस गर्छु, मिलेको समय कोसिस गर्छु। ध्यान शिविर जहाँ जुट्छ त्यहीँ शिविर पनि चढिहाल्छु, मिलेको समय कोसिस गर्छु, नबुझेको फेरि सोध्छु, अलिकति जानेबाट धेरै जान्नलाई कोसिस गर्छु, जान्ने हुनलाई कोसिस गर्दिनँ। जान्नको लागि जान्ने हुनलाई कोसिस नगर्नु, जान्नको लागि चाहिँ कोसिस गर्नु। कसैको जानाइ अलिकति छ, जान्ने हुने धेरै भइदिँदाखेरि हौसिन्छ गएर, के हुन्छ? हौसिन्छ। अनि बाहिर कुराकानी धेरै हुन्छन्, गफ धेरै हुन्छ, अनि कुराकानी धेरै हुँदा अरूलाई त दृष्टि त के भन्दा भन्दै अनि झगडा हुन्छ। किन झगडा भयो भन्दा धर्म चर्चा गर्दा, अरे त्यो चर्चा गर्ने व्यक्तिले नै झगडा खडा गरेको, त्यो खाले पनि चर्चा हुन्छ त। त्यही भएर जान्नलाई चाहिँ कोसिस गर्नु, धेरै बुझ्नलाई कोसिस गर्नु, धेरै जान्नलाई कोसिस गर्नु, जान्ने हुनलाई चाहिँ कोसिस नगर्नु। है, धेरै जानिसकेपछि बुझिसकेपछि बुझेको ज्ञान आफै गराउँदै जान्छ अरूलाई चाहिँ। बुझ्नलाई चाहिँ कोसिस गर्नु पर्यो, बुझ्नलाई चाहिँ कोसिस गर्नु पर्यो। अहिले अब हो यसलाई नै भनिएको यो धर्मको नियम हो, धर्मको लहर। अहिले यो अतीतको धर्म, यो अविद्या संस्कार कुनै व्यक्ति छैन। अहिले यो पचुपना धर्म, अहिले वर्तमानमा भएको यो शरीर, वर्तमानकै यही शरीरबाट फेरि वर्तमानमा आएको यो क्लेश, यो वर्तमानको कारणले फेरि अनागतमा भने विज्ञान नाम रूप सलायतन फस वेदना, यो कार्य यति मात्रै घुमेको छौँ। यसमा अब मनुष्य, देवता, ब्रह्म, पशु, प्राणी भन्ने त लोकको एउटा चलन मात्रै हो, सहीमा धर्म हो यो। सहीमा चाहिँ के हो? यो कारण धर्म, यो कार्य धर्म, यो कारण धर्म, यो कार्य धर्म। धर्म भन्ने कुरा न हिन्दू हुन्छ, न बुद्ध धर्म हुन्छ, न क्रिस्तान हुन्छ, न इस्लाम हुन्छ। हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म भन्ने त एउटा झन्डा मात्रै हो, सम्प्रदायको झन्डा। सम्प्रदायको झन्डामा धर्म छैन, धर्ममा झन्डा छैन। धर्म कुनै धर्ममा झन्डा छ त? झन्डामा धर्म छैन, धर्ममा पनि झन्डा छैन। झन्डा त एउटा सम्प्रदायको मात्रै हुन्छ। सम्प्रदायिक भन्ने बुझ्नुभयो? साम्प्रदायिक भन्ने अफसी नै एउटा समाखम, त्यतिको मात्रै झन्डा हुन्छ। र धर्ममा चाहिँ झन्डा हुँदैन। धर्ममा चाहिँ अब यो अविद्यामा झन्डा छ, संस्कारमा झन्डा छ त? विज्ञान नाम र सनातन फस वेदनामा धर्म छ, यसमा झन्डा छ त? अविद्या भनेको नजानेको मन। अब त्यो नजानेकोमा कुनै सम्प्रदायको झन्डा छ त? हो, त्यो के हो? धर्म। के धर्म भन्दा कारण धर्म, संस्कार बनाउने स्वभाव कारण धर्म। जो अब पुण्य अपुण्य गरिएको संस्कार, त्यो पनि कारण धर्म, कुनै झन्डा छैन। माता गर्भमा भएको प्रदेश विज्ञान नाम रूप सनातन फस वेदना धर्म हो, कार्य धर्म, त्यसमा झन्डा छैन। जस्तै चक्षुम च रूपम दृष्ट्वा, जब चक्षुले रूप देखेर जहाँ दुईटा कारण जुटेर यहाँ देख्ने मन भएको, देख्ने कारणले राम्रो नराम्रोमा तानिने मन भएको, यो पनि यहाँ देख्ने मन, यहाँ त्यो मनन गर्ने, यिनी कुरामा पनि कुनै झन्डा छ त? यो देख्ने पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हिन्दू हो, बुद्ध हो त, क्रिस्तान हो त, इस्लाम हो त? त्यसो धर्ममा हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म भन्ने असली धर्म हो कि झन्डा हो? असली धर्म त यो शरीरमा छ। धर्म चाहिँ कहाँ छ? शरीरमा छ। शरीरको धर्मलाई नजान्दा बाहिरको समस्या भएको, शरीरको धर्मलाई जान्ने भने बाहिर समस्या छैन। मेरो धर्म, हाम्रो धर्म, यसले त धर्म छोड्यो, धर्म छोडेर गयो, बाहिर त्यो समस्या छ कि छैन? बाहिर जति उठेको छ समस्या धर्मबाट हो कि सम्प्रदायिकबाट हो? सम्प्रदायको झन्डाबाट मात्रै उठेको छ। तमहरूले धर्म छोड्न सक्नुहुन्छ? योगीहरू धर्म छोड्न सक्नुहुन्छ? धर्म छोड्न सकिन्न, धर्म छोड्न सकिन्न। जस्तै आँखामा रूप ठोकियो, देख्ने पञ्चखण्ड भयो कि भएन? आँखा र रूप ठोकिने यिनी कारण धर्म भइदियो, देख्ने पञ्चखण्ड कार्य धर्म। अब त्यो देख्नेलाई छुटाएर सुन्ने बनाउनु जस्तो हुन्छ? देख्ने हराएर आँखामा सुन्ने भयो, आँखाले सुन्न थाल्यो भनेदेखि आँखाले धर्म बदली गर्यो, अर्को धर्ममा गयो। आँखो चाहिँ के भयो? अर्को धर्ममा गयो। अहिले त आँखाले के काम गर्छ? पहिला पनि के काम गर्थ्यो आँखाले? पहिला पनि आजभन्दा लाख करोड वर्ष अगाडि पनि यो आँखाले के काम गर्थ्यो?
अहिले पनि के काम गर्छ? पछि पछि पनि यो आँखाले के काम गर्छ? त्यसो भए कुनै कुनै कल्पमा चाहिँ सुन्ने काम पनि गर्छ होला। आँखाको काम के हो? त्यसो भए आँखाले धर्म छोड्छ। आँखो अर्को धर्ममा गयो भनेको चाहिँ आँखाले सुन्न थाल्यो, आँखाले रस पाउन थाल्यो भनेदेखि अर्को धर्ममा गयो, धर्म बदली गर्यो। जिब्राले देख्न थाल्यो भनेदेखि जिब्रो अर्को धर्ममा गयो। कानले गन्ध पाउन थाल्यो भनेर कान अर्को धर्ममा गयो, धर्म छोड्यो। अहिले त आँखाले देख्छ, कानले सुन्छ, नाकले गन्ध जान्दछ, जिब्राले रस जान्दछ, कायले दुख्ने पोल्ने चिलाउने फटुवा जान्दछ, मनले सोचाइ जान्दछ। यही हो धर्म। अब धर्मलाई छोड्छु भनेर छोडिन्छ? कसैले छुट्याइदिएर पनि हुन्छ? कसैले छुट्याइदिएर पनि हुन्न। धर्म कसैको अधीनमा छैन। मेरो फल्नाको धर्म हाम्रो धर्म भन्ने नै छैन। हो त्यो फल्नाको हाम्रो भनेर झगडा केबाट आएको भन्दा सम्प्रदायिकबाट हो। त्यो सम्प्रदायको समस्या किन उठेको भन्दा धर्मलाई नबुझेबाट उठेको। धर्मलाई नबुझेबाट उठेको। योगीहरूले के धर्म मान्नुहुन्छ? के धर्म मान्नुहुन्छ? हो यो आफ्नो शरीरको धर्म बुद्ध धर्म हो। शरीरको धर्म मान्दाखेरि बुद्धिस्ट भइन्छ त? शरीरको धर्म बुद्ध धर्म हो? हिन्दू धर्म हो त? क्रिस्चियन धर्म हो त? इस्लाम धर्म हो त? शरीरको धर्म सनातन धर्म हो। पहिलेदेखि यही रफ्तारले चलिएको धर्मलाई सनातन भनिन्छ। यही धर्म मान्नुहोस्। उपदेश यो धर्म हो भनेर उपदेश गरेको कसले हो भन्दा भगवान बुद्धले। यसरी घुमेको छ, यसरी निस्किने हो भनेर बाटो देखाइदिने चाहिँ भगवान बुद्धले। कसले हो? अरूले हो त? अरूले बाटो देखाइदिएका छन् त? छैनन्। कसले देखाइदिएको हो? भगवान बुद्धले। अरूले त ऊ येशूले पनि मलाई मान मैले माथि लैजान्छु। कसो हो? साँच्चै भनेका हुन् कि ठगेका हुन्? साँच्चै भनेका हुन् कि ठगेका हुन्? अहिले भगवानले त मलाई मान मैले लैजान्छु हो त? मलाई मान मैले लैजान्छु भने पर मलाई नमानेदेखि भगवानले पनि त्यस्तो रहेछ। भगवानले माने पर फुरुक्क पर्यो भने माथि लैजान्छन्, अलिकति चित्त बुझेन भने तल झार्छन् भन्दाखेरि त खतरनाक भयो कि भएन? खतरनाक भयो। त्यही भएर भगवानको मार्गमा चाहिँ धर्म यो हो। यस्तो कर्म गरे, पुण्य कर्म गरे पुण्य मुताबिकको सुगति लोकमा उत्पत्ति हुन्छ। ध्यान सिद्धि भए सिद्धि मुताबिकको ब्रह्मलोकमा उत्पत्ति हुन्छ। पाप कर्म गरे पाप मुताबिकको चार उपायमा हुन्छ। ज्ञान सफल भए ज्ञान मुताबिकको निर्वाण पुग्छ। बाटा यसरी छन्। आफूलाई इच्छा लागेको रोज्नु। योगीहरूले कताको रोज्नुहुन्छ? भगवान त सिर्फ मार्गदर्शक मात्रै हो, एक पाइलो पनि भगवानले सार्दिन सक्नुहुन्न, सिर्फ बाटो बताउने मात्रै हो। भगवान के हो? बाटो बताउने मात्रै हो। त्यो बाटो हिँडेदेखि त्यो बाटै मुताबिक आचरण गर्ने, भगवानले अब निर्वाणको बाटो यो हो भनिदिनु भएको छ, त्यही मुताबिक आचरण गर्ने पुग्छन्, आचरण नगर्ने पुग्दैनन्। त्यसो त बाटा छन्, आफूलाई जुन बाटो इच्छा छ त्यही बाटो चाहिँ आफ्नो हातमा छ। कसको हातमा? त्यही भएर हो यो धर्म, यिनी आँखा कान नाक जिब्रो शरीर मन धर्म यो न छोडेर हुन्छ न छुटाएर हुन्छ। उसको नियम त ऊ छँदैछ, आफ्नो अधीनमा छैन। छ त? आफ्नो काम त के हो भन्दा धर्मलाई जानिदिने काम हो। विपश्यना भनेको धर्मलाई जान्न गरेको, लोक धर्मलाई जान्नु, यो बन्ने बिग्रिने भएको धर्म लोक धर्म, अटल रहने चाहिँ लोकोत्तर धर्म, बन्ने बिग्रिने नभइएको अटल रहने चाहिँ लोकोत्तर धर्म हो। यो बन्ने बिग्रिने चाहिँ लोक धर्म, लोक धर्मलाई जाने लोकोत्तर धर्ममा पुगिन्छ। लोक धर्मलाई पनि जान्ने छैन भने लोकोत्तर धर्ममा पुगिँदैन। अन्तिम त एको धम्म हो भने निर्वाण, अन्तिम त एको धम्म हो। अहिले त लोक धर्म पहिला जान्नु पर्यो, यिनी सबै उत्पत्ति विनाश भएको स्वभावहरू, जे जे उत्पत्ति हुन्छ उत्पत्तिको स्वभावलाई जान्नु पर्यो, विनाशको स्वभावलाई जान्नु पर्यो। जब सबै यो स्वभावलाई जानेपछि संसार खल्लो भइ त भयो। अहिले स्वभावलाई नजान्दा भयो, देख्दाखेरि राम्रो नराम्रो तानिन्छ, संसार त्यतापट्टि जान्छ अनि रमणीय जस्तो झलक हुन्छ, त्यसैले क्लेश फैलाउँछ। त्यो बुटाले जलमल पाए जस्तो क्लेश फैलाउँछ। अब यता सबै देख्ने सुन्ने जति छन् उत्पत्ति हुन्छन्, सबै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै जानिएको छ भने हिँड्दाखेरि पनि सबै बन्ने बिग्रिने। अब शरीरलाई छर्लङ्गै, आफ्नो शरीरलाई छर्लङ्गै जानेपछि त संसारलाई जान्यो कि जानेन? यसको नियम जस्तै छ त्यो शरीरमा पनि यही नियम हो, अर्को शरीरमा पनि यही नियम हो। संसारै बन्ने बिग्रिने मात्रै छ ज्ञानमा।
जब संसारै बन्ने बिग्रिने मात्रै छ भनेर छर्लङ्ग जानेपछि अनि संसारतिर तानिन्छ त? नतानिएपछि जन्मतिर जान्छ त? कर्म किन भएको भन्दा तानिनाले, तानिनाले कर्म। उपादान पचया कर्म भयो, उपादान पचया कर्म भयो। अहिले उपादान तानिनाले गर्दा कर्म भएको, नतानिने भने कर्म हुन्छ त? किन तानिएको भन्दा तण्हाले गर्दा। किन तानिएको? तण्हाले गर्दा। तण्हाले गर्दा तानिन्छ, तानिनाले कर्म हुन्छ, कर्मले गर्दा जन्मिन्छ। यदि यो जग्गामा विपश्यना ज्ञान भइरहेछ, यो खण्डलाई दुःख सत्य भनेर जानिरहेछ भने त लोभ हुन्छ त? तानिन्छ त? यहीँबाट काट्यो, काटिने बित्तिकै तण्हा काट्यो, तण्हा काटेपछि उपादान काटिगयो, उपादान काटिनाले कर्म काट्यो, कर्म काटिनाले अर्को जन्म काट्यो। त्यही भएर कर्म यहाँ यसरी गोल आकार बनाएको छैन, किन यो काटिने कर्म हो। अरू चाहिँ सबै यिनी चाहिँ गोल आकार भइसके, अब यो संस्कार फल दिइसक्यो, यता चाहिँ गोल आकार भएको छैन, काटिन सक्छ। के हुन सक्छ? अहिले पचुपन्नमा यहाँ जरोबाट काटिदिउँ त यताको सबै काटिगयो। यता यो समुदाय काटिने बित्तिकै यता दुःखमा पुग्छ त? हो, यहाँ अष्टाङ्गिक मार्गले काट्छौँ। जति उत्पत्ति हुन्छ खण्ड, यहाँ उत्पत्ति विनाश, खण्ड उत्पत्ति विनाश, उत्पत्ति विनाश के सत्य भन्दा जानेको मार्ग सत्य, जानेको उत्पत्ति विनाश जानेको मार्ग सत्य चाहिँ कता फर्केको हुन्छ? समुदय सत्य चाहिँ कता फर्केको हुन्छ? दुःख सत्यतिर। समुदय सत्य कता फर्केछ? मार्ग सत्य कता फर्केछ? हो, यो बीचबाट विपश्यना आचरण भयो भने मार्ग सत्य निर्माणतिर गइरहेछ। यो आचरण भएन भने जोडिरहेको छ समुदय सत्य, फेरि अर्को दुःखतिर गइरहेछ। योगीहरू बुझ्नुभयो? यही शरीरको उत्पत्ति विनाश हेरियो, निर्माणतिर गइराखेको छ। यतापट्टि नहेरिकन बाहिरतिर लौकिक प्रज्ञप्तिबाट हेरियो जन्म मृत्युतिर। त्यही भएर विपश्यना भनेको विशेषण पश्यति त्यो विपश्यना, विशेष गरेर यो शरीरको स्वभावलाई हेर्नु नै विपश्यना, यो शरीरको जुन परमार्थ भइरहेको स्वभावलाई हेर्नु नै विपश्यना हो। त्यो विपश्यना आचरण भयो भनेदेखि त तपाईँ हाम्रा दुःख त सबै निभ्ने बेला भयो। हो, यो दृष्टि भनेको गल्ती देखाइ, विचिकित्सा भनेको शङ्का, यिनी दुईटा हटाउने बित्तिकै स्रोतपन्न, स्रोतपन्न हुने बित्तिकै नै, स्रोतपन्न हुने बित्तिकै नै अरे ठुलो 50 योजन वरिपरि लम्बाइ चौडाइ गहिरो 50 योजन भएको पानी एउटा मामुली मामुली एउटा कुशको पत्ताले यसो पानीमा चोप्दै एकपालि टकटकाउ, पानीमा चोबो एकपालि टकटकाउ, पानीमा चोबो 7 पालि टकटकाउँदाखेरि त्यो पानी कति आउँछ होला? त्यहाँ रहेको टाँकीमा चाहिँ कति हो कति हो, त्यो टाँकीको पानी जतिको दुःखको मेट्यो। अरे यति मात्रै रह्यो दुःख, त्यहाँ थालमा आए जति मात्रै दुःख रह्यो, सबै त्यो टाँकीमा भए जति पानी जति दुःख चाहिँ मेट्यो। त्यही भएर भगवान्ले पथव्या एक रजेन सग सगमने नवाम सब लोकाधिपत्येन सोतपति फलम वरम। पथव्या सारा यो पृथ्वीलाई एक रजेन, एक रज राजा, एउटै राजाले राज्य गरे भन्दा पनि अरे सग सगमने नवा स्वर्ग लोक गए भन्दा पनि अरे सब लोकाधिपत्येन सम्पूर्ण लोकका अधिपति चक्रवर्ती राजा भयो भन्दा पनि सोतापति फलम वरम, श्रोतपन्न फल त्यहाँभन्दा पनि अझ उत्तम हो। यो चाहिँ भगवानले अनाथपिण्डिकलाई भन्नुभएको कालको विषयमा, अनाथपिण्डिकको छोराको विषयले। र त्यसो हुँदा सही देख्ने बित्तिकै सम्मादृष्टि भइगयो, सम्मादृष्टि हुने बित्तिकै मिथ्या दृष्टि हटिगयो। सम्मादृष्टिले मिथ्या दृष्टि हटाइदिएको छ, ज्ञानले अज्ञानलाई हटाइदिएको छ, अलोभले लोभलाई हटाइदिएको छ। त्यसो हुँदा मार्ग चाहिँ यही शरीरबाटै आचरण गर्नुपर्छ, बाहिर चाहिँ खोज्नै हुन्न। बाहिर जति सबै क्लेश मात्रै छ, भित्र हेरे सही भेटिन्छ। भित्र हेरे, भित्र भन्दाखेरि यो शरीर भित्र त्यो मुटु कलेजो हेर्न भनेको होइन, है, यो मतलबै छैन। हेर्ने के हो? आँखामा कान नाक जिब्रो शरीर मन, यतिमा जे जे उत्पत्ति हुन्छ त्यसलाई हेर्ने हो। उत्पत्ति भयो जान्दैन, विनाश भयो जान्दैन, जे जे हुन्छ त्यति नै जान्दैन। अब ध्यान बस्ने व्यक्तिमा आज 10 दिनसम्म बस्नुभयो, बस्दाखेरि समाधि भएको बेला शरीरमा त अनेक प्रकारका स्वभाव त देखिन्छ कि देखिँदैनन्? अहिले त मामुली खस्रो हिसाबको मात्र देखेछ। जति तेज हुँदै गयो उति मसिनो देखिन्छ, जति तेज हुँदै गयो उति मसिनो देखिन्छ। पछि त यो सबै मुस्तो हराएर भुसुना उडे जस्तो मात्रै पनि र मात्रै छ, केही सहार नभइएको, केही सहार नभइएको, काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि नभइएको देख्छ। त्यो देख्दा बल्ल दुःख सत्यलाई देखिन्छ। अहिले त बाहिरी दुःख, ज्यान दुख्यो, कम्मर दुख्यो, टाउको दुख्यो, दुःख भयो, असली त्यो दुःख होइन।
केही काम नलाग्ने भइएको देख्दा बल्ल दुःखलाई देखिन्छ। त्यसो हुँदा त्यो दुःखलाई देख्नेसम्म जानुपर्छ। हो यसरी देखियो भनेदेखि बल्ल तपाईँ हामी अब अगाडि हुने दुःखलाई चाहिँ निभाउन सकिन्छ। गौतमीले पनि हो यो भारी बिसाएर जाने बेला हो आनन्द, खुसी हुने समय हो। अहिले यो भारी बोकेर हिँड्न मलाई बहुतै दिक्क भइसक्यो, दिक्क भइसक्यो। किन भन्दा यो दुःखलाई छर्लङ्गै देखिसकेपछि हो यो दुःख चाहिँ सिनो बोकेर हिँड्ने जस्तो हुन्छ अरे। अहिले तपाईँमा विपश्यना गरुन्जेल त यसैलाई उत्पत्ति विनाश हेर्दै गयो, हेर्दै गयो, मार्ग ज्ञान हेर्दै गयो। जब पछि त त्यही हेर्ने पनि निर्माण पुगिसकेपछि यताको पनि काम लागेन, हेर्ने ज्ञान पनि काम लागेन, त्यसलाई पनि त्यागेर निर्माणमय हुने भइहाल्छ अरे। र त्यस कारणले योगीहरू हिजो पनि कामसूत्रमा योगीहरू यो पारगु जस्तो भएर यिनी चार प्रकारका भुमरीबाट तर्न पर्छ भन्यो कि भनेन? काम जातकमा हेर्ने भने पनि हिजोको काम जातक बिर्सिनु भएको छैन होइन? राजाका भाइ पहिला त राज्य गर्दैन, केही चाहिएन मलाई भनेर गएका, जब अलिअलि त्यहाँ एउटा गाउँकाले हामीले तपाईँलाई चन्दा खजाना हामीले दिन्छ भन्दा भन्दै गाउँबाट ठुलो गाउँ, ठुलो गाउँबाट सहर, सहरबाट दुई चारवटा सहरसम्म पुग्यो। त्यतिले नभेटेर अन्तिम एउटा देशै लिए कि लिएन? त्यही देशले पनि पुगेन। पुग्यो त वरिपरिका तिनवटा देश छन् अरे अति उन्नति भएका, त्यतापट्टि लोभ तान्यो। त्यतापट्टि लोभमा तानिँदा तानिँदै तानिँदा तानिँदै पनि अनि त्यो लोभले धेरै तानिएकोले, धेरै लोभले सताएकोले गर्दाखेरि इन्द्रले आएर फसाए। इन्द्रले आएर फसाए, महाराज तिनवटा देश अति उन्नति भएका छन् यता ब्राह्मण कुमार जस्तो भएर, ए ती देशलाई सजिलै लिन सकिन्छ महाराज, सिपाही तयार गराइजानु, देरी नगर्नु होला, केही अबेर नहोस्, छिट्टो। उनले पनि छिट्टो भएर हतार हतार राजालाई चाहिँ अत्याइदिएका, किन भन्दा तपाईँ कहाँको, कहाँबाट आउनुभयो भनेर सोध्न नभ्याउनको लागि अत्याइदिएका। इन्द्र पनि बाठा छन् नि, छिट्टै यहाँ अबेर नगर्नु होला भन्दा राजाले पनि तपाईँ कहाँको, कहाँबाट आउनु, को हुनुहुन्छ, तिनी देश कहाँ छन् केही नसोधिकन लडाइँ तयार गर हुकुम दिइगए। हुकुम दिएर आउँदाखेरि त छैनन् ती ब्राह्मण कुमार, छन् त। त्यहाँबाट मेरा तिनी तिनवटा देश नोक्सान भए, मिल्दै मिलेको छैन, के भयो अरे? नोक्सान त मिले पार बल्ल नोक्सान हुन्छ नि। र यिनी तिनवटा देश मलाई मिल्नेवाला देश मिलेन। अहिले यी ब्राह्मण कुमार मैले त्यतिखेर न आसन दिएँ, न बस भने, न कुनै बक्सिस दिएँ, केही पनि मैले स्वागत नगरेकोले गर्दा रिसाएर गयो होला, त्यता चिन्ता भयो। मैले अलिकति स्वागत गरिदिनु पर्थ्यो, त्यतिखेर तपाईँ कहाँ कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, तिनी देश कहाँ छन्, मैले त्यो परिपूर्ण सोध्न पर्ने पनि थियो। म मूर्ख भएँ, तिनी देश तिनवटा मफतमा नोक्सान भयो, तिनवटा देश नोक्सान भयो इन्द्रलाई, ती राजालाई चिन्ता पर्यो। चिन्ता पर्दा पर्दै पर्दा पर्दै पर्दा पर्दै भित्र धेरै आगो हुर्क्यो। धेरै के भयो? आगो हुर्किँदा हुर्किँदै राजालाई जुलाब चल्न थाल्यो, खुनै खुनसहित। अनि उल्टी खुन, अलिकति आहार खाए त खुन उल्टी हुने, भित्र आगो धेरै भयो, आगो धेरै भयो। आगो धेरै भए ठाउँमा हावा धेरै चल्छ, आगो धेरै भए ठाउँमा हावा धेरै चल्छ। भित्र आगो धेरै भयो, हावा चल्न थाल्यो। र मट्टी धेरै भएमा आप धेरै हुन्छ। मोटा व्यक्तिमा आप धातु, पृथ्वी धातु ज्यादा हुन्छ। पृथ्वी धातु ज्यादा भएको व्यक्ति पृथ्वी भारी हुन्छ, भारी स्वभावले झुल्ने बनाउँछ। कोही ध्यान बस्दा झुल्छन्, कोही सुत्ने बित्तिकै निदाउँछन्, सुत्ने बित्तिकै घर घर घुर्न पनि थाल्छन् कि थाल्दैनन्? पृथ्वी वायु धातु, तेज धातु धेरै भएको व्यक्ति चाहिँ झट्टै चाहिँ निदाउन्नन्, एकछिन पछि बल्ल निदाउँछन्, ध्यान बस्दा पनि झुल्दैनन् झट्टै। वायु र तेज धातु धेरै भएको, तर बस्दा बस्दै कोही बेला झडक्क झडक्क झड्काउने हुन्छ। र यसरी ती राजालाई त्यो वायु धेरै चल्यो, आगो धेरै भयो, अलिकति खायो भने सबै उल्टी हुन्छ, खानै हुन्न। अनि राजा चाहिँ मर्नु नबाँच्नु भए, राजालाई लोभको रोग लाग्यो। के को रोग? लोभको रोग लाग्यो। लोभको रोगले पनि उनी मर्नु नबाँच्नु भइसके। संसारमा लोभको रोग लागेका व्यक्तिहरू कम्ती छन् कि धेरै छन्? धेरै छन्। कति बेला लोभको रोग लाग्यो भने निदाउनन् राति। लोभको रोगले गर्दा आनन्द बस्न पनि दिन्न। घरि कहाँबाट कहाँ, कहाँबाट कहाँ कुदाइराख्ने, यो केले कुदाएको हो? लोभले। कति बेला धेरै लोभको रोग लाग्यो र ज्यान जाने पनि छन्।
अहिले राजालाई लोभको रोग धेरै ओभर भयो। ओभर हुँदाखेरि राजाले देश कस्तो हुँदैछ के हुँदैछ त्यता हेर्नै नसक्ने भए। बिस्तारामा लडेको लडाइँ, मर्नु न बाँच्नु भएछ। त्यही बेलामा ती ब्राह्मण कुमार दबाई गर्न भन्दै आए। आउँदाखेरि म दबाई गर्छु, महाराजलाई सन्चो छैन अरे, म दबाई गर्छु। कस्ता कस्ता बुढा डाक्टरहरूले त सकेनन्, यिनी भर्खरका यिनी बालक पैसा चाहिएर आएका होलान्, अलिकति पैसा दिएर पठाइदिया हो। राजाले के भन्छ? अलिकति पैसा दिएर पठाइदिया हो, कस्ता कस्ता बुढा डाक्टरहरूले त सकेनन्। कस्ता डाक्टरले? डाक्टर भनेपछि बुढा हुनपर्छ अरे कि, त्यही भएर धेरै बिमारसँग छिप्पेका हुन्छन्। धेरै बिमारसँग छिप्पेका हुँदाखेरि ती व्यक्तिले चाहिँ सन्चो बनाउन सक्छन् अरे। ऊ त भर्खर अलिकति पढेर आएको, प्रत्यक्ष कम्ती छ। प्रत्यक्ष कम्ती भएकाले अब त्यसलाई चाहिँ यो दबाईले हुन्छ कि ऊ दबाईले हुन्छ कि भनेर जाँच गर्दा गर्दै गर्दा गर्दै बिमारी मर्छ। त्यसो हुँदा त्यसलाई पठाइदिया हो। डाक्टर कस्तो चाहिन्छ अरे? त्यो राजाले भनेका। र अलिकति उमेर धेरै छिप्पेका अनि डाक्टरी काम गरेका धेरै समय भएका डाक्टर चाहिँ धेरै किसिमका बिमारसँग उनी चाहिँ अब इलाज गर्दै गर्दै आएका हो त जान्दछन्। त्यसो हुँदा उनलाई फर्काइदियो। अनि आएर यिनले तपाईँलाई बक्सिस राजाले दिएर पठाइदिनु भन्नुभएको छ। मलाई बक्सिस चाहिएको होइन, म यहाँ व्यापार गर्न आएको होइन, महाराजको मायाले आएको, महाराजको ज्यान जाने भयो उहाँलाई दबाई गर्न आएको। मैले कुनै पैसा लिएर दबाई गर्नेवाला होइन। मैले दबाई गर्दै सन्चो भयो भने दिने नदिने तमहरूको खुसी, म पैसा चाहिएर आएको होइन, राजालाई बचाउन आएको। के गर्न आएको अरे महाराज? ती बालकलाई त यसो भन्छन् त, अरे यिनी त निकै तेजिला पो छन् कि, बोलाऊ बोलाऊ, बल्ल भित्र घुस्ने मौका मिल्यो। अनि भित्र घुसेर महाराज तपाईँलाई यो रोग कहाँबाट सुरु भएको भन्नुहोस् त। अब लोभबाट सुरु भएको भन्न राजालाई अप्ठ्यारो पर्यो। अप्ठ्यारो पर्यो कि परेन? कहाँबाट सुरु भयो भन्नुहोस् त। ए बालक, ए डाक्टर, कहाँबाट सुरु भयो, किन भयो, त्यो किन चाहियो, इलाज गर्ने गर न। राजाले पनि तिम्रो इलाज गर्ने काम गरौँ। अनि उनले भन्छन् महाराज ज्वरो नै भेटाइएको छैन भने हाँगा मात्रै काटेर हुँदैन, त्यसको ज्वरो भेटाएर जरैबाट मास्दिनुपर्छ। त्यसो हुँदा कुनै वैद्य डाक्टर आयो भनेदेखि तपाईँको यो रोग के हो, कसरी भएको, कहाँबाट भएको, त्यसको ज्वरोसम्म नजानिकन कसरी दबाई गर्ने, नभए अनायासमा हजुरको ज्यान जान्छ। त्यसो हुँदा तपाईँलाई भएको विषय त बताउनुपर्छ भन्दा राजाले त्यो छेउछेउकालाई भाग एकछिन जाऊ कसो उनलाई पनि कहाँ भन्नलाई खुल्ला छ र, सरम भयो। के भयो? अनि त्यहाँबाट आखिर डाक्टरलाई त डाक्टरसँग त सरम मागेर पनि भयो त, सरम मागेर भएन, भएको खुल्ला बताउनै पर्यो। खुल्ला भन्न पर्यो भन्दाखेरि यसरी यसरी मेरो त यो लोभबाट आएको रोग हो, मेरो त यसरी लोभबाट आएको रोग हो। राजाले भने महाराज तपाईँ यत्रो देशको राजा भइसकेर मामुले यति कुरामा लोभलाई लोभको बिरेक नभइकन खुल्ला छोडिदिएर लोभको भावना गरेर यो स्थितिमा लड्न त बहुतै घिनलाग्दो काम हो महाराज, बहुत घिनलाग्दो काम हो। किन यति साह्रो मूर्ख हुनुभएको महाराज? लोभ भन्ने कस्तो हो भन्ने कुरा हो, यो तण्हा भन्ने कस्तो हो, यो काम भन्ने कस्तो हो, यसलाई बुझेर यसको कसुरलाई जानेर तपाईँ यो रोगबाट छुटकारा हुनुपर्छ भनेर अनि यी ब्राह्मण कुमारले उपदेश गर्नुहुन्छ बोधिसत्वले। र उपदेश कसरी गर्नुहुन्छ र उनको रोग सन्चो हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ भरे निर्णय लिउँला। आज चाहिँ समय अहिले यतिखेर पुरा भएको हुँदाखेरि देशनालाई यही नै समाप्त गरौँ।